नमस्कार। आजको विशेष नयाँ कार्यक्रम, विशेष नयाँ एपिसोडमा आजको विशेष कार्यक्रम रहनेछ सज्जनवृन्द, मेष राशि एरिस साइन हुने जातक जातिकाको लागि रहनेछ। विशेष अबको 30 दिन सज्जनवृन्द, यानि जुन महिनाको मासिक राशिफल लिएर म उपस्थित भइसकेको छु। के कस्तो रहला त धेरै व्यक्तिहरूको आह्वानमा मैले आजको राशिफल बनाउन त गइराखेको छु सज्जनवृन्द। विशेष गरिकन जुन महिना पुरै के कस्तो रहला त, विशेष गरिकन हजुरको चाहिँ जेठ 18 गतेदेखि लिएर असार 16 गतेसम्मको जुन पिरियड रहेको छ, यस पिरियडमा कुन कुन क्षेत्रमा शुभकारक रहनेछ त हजुरको शिक्षा, स्वास्थ्य, त्यसपछिबाट तपाईँको चाहिँ वैदेशिक यात्रासँग जोडिएका काम कारोबारहरू र साथसाथमा तपाईँको चाहिँ स्टुडेन्ट वर्गहरूका लागि, व्यापार व्यवसाय गर्ने व्यक्तित्वहरूका लागि के कस्तो शुभ अशुभ परिणाम यहाँनिर तपाईँको चाहिँ ग्रह गोचरले दिएको छ, त्यसको विषयमा चर्चा रहनेछ। र साथसाथमा कुनै ग्रह अशुभताको स्थितिमा छ भनेपछि त्यसको लागि सोलुसन पनि मैले बताउनेछु। हजुरहरूले अन्तसम्म हेरेर साथ दिनुहोला सज्जनवृन्द। आउनुहोस् चर्चा गरौँ आजको कार्यक्रम। विशेष गरिकन यहाँनिर मेष राशि हुने जातक जातिकाका लागि विशेष यो 30 दिनको पिरियड जुन रहेको छ सज्जनवृन्द, यस पिरियडमा हजुरहरूको ग्रह गोचरको स्थिति हेर्दाखेरि लग्नमा शुक्रको वास रहनेछ र साथसाथमा द्वितीय भावमा सूर्य र बुधको गोचर रहनेछ भनेपछि तृतीय भावमा देवगुरु बृहस्पतिको प्रभाव रहनेछ, चतुर्थ भावमा मङ्गल र त्यसै गरिकन पञ्चम भावमा केतुको गोचर, 11औं भावमा तपाईँको चाहिँ राहुको गोचर, 12औं भावमा शनिको गोचर रहनेछ। त यी ग्रह गोचरको प्रभावले के कस्तो फल यहाँनिर शुभ अशुभ कुन कुन क्षेत्रमा कस्तो प्रभाव पार्नेछन् त्यसको विषयमा चर्चा रहनेछ। त यहाँनिर मङ्गल नीचको अवस्थामा देखा परेको छ सज्जनवृन्द पहिलो, जसले अब यहाँ तपाईँको चाहिँ मङ्गल नीच छ र साथसाथमा तपाईँको चाहिँ त्रिकोणमा राजयोग पनि बनेको छ मेष राशि हुने जातक जातिकाका लागि। यो राजयोगले महानतम सफलता यहाँनिर मेष राशिका जति पनि बुवा आमा, दाजुभाइ तथा दिदीबहिनी देश विदेश अन्तर्राष्ट्रिय स्तरबाट आफ्नो बहुमूल्य समय खर्च गरेर हेरिराख्नु भएको छ हाम्रो कार्यक्रम सज्जनवृन्द, उहाँहरूप्रति हृदयदेखि नै नमन टक्र्याउँदै र साथसाथमा भगवान पशुपतिनाथको कृपा, माता दक्षिण कालिका भगवती दुर्गा भवानीको कृपा सदैव हजुरहरूको जीवनमा रहोस् भन्दै सुरुवात गरेँ। यहाँनिर मङ्गल नीच अवस्थामा छन् सज्जनवृन्द। राजयोगको प्रभावले हजुरहरूका सरकारी तवरका काम कारोबारहरू भन्ने देखिन्छ। मुद्दा मामिला उल्झनमा फसिराख्नु भएको थियो, अनेकौं प्रकारका टेन्सन तनावहरू, जग्गा जमिन सम्बन्धी या कुनै तपाईँको चाहिँ त्यस्ता प्रकृतिका कोर्ट कचहरी मुद्दा मामिलामा फसिराख्नु भएको थियो भनेपछि यहाँनिर शुभकारक रहनेछ। उसो त साढे सातीको पहिलो चरण यानि फर्स्ट स्टेप पनि यहाँ तपाईँको चाहिँ देखिएको छ मेष राशिका जातक जातिकाका लागि सज्जनवृन्द। मार्च 29बाट तपाईँको चाहिँ शनिको सुरुवाती पनि भयो। केही सावधानी बाधा अप्ठ्याराहरू त अवश्य पनि आउनेछन्, तर पनि नातेर धैर्यता आफ्नो तपाईँको चाहिँ धैर्यतालाई कम नगरिकन हजुरहरूले धैर्यतामा रहेर कार्य गर्नुभयो भने हजुरहरूका लागि बेटर समय साबित हुनेवाला छ, जुन भाग्यले पनि साथ दिनेवाला छ र हजुरको कर्म सबैभन्दा प्रमुख तत्त्व भनेको हजुरको कर्म रहनेछ सज्जनवृन्द। ग्रहले पनि कर्मको फल यहाँनिर दिने हो। हजुरले कस्तो कर्म गर्दै हुनुहुन्छ, शुभ कर्म या अरूको गालामा एक थप्पड हानेपछि त्यही थप्पड तपाईँको चाहिँ दुईको रूपमा फिर्ता हामीलाई जरुर हुन्छ सज्जनवृन्द। घमण्ड त्यागिदिनुहोस् यहाँनिर, किनकि शनिको गोचर चल्दैछ सज्जनवृन्द। साढे सातीको दशा जुन शनि चल्दैछ मेष राशिका जातक जातिकाका लागि अत्यन्त सावधानी सजगता अपनाउनु होला। आफ्नो दैनिक गरिने काम कारोबारमा निहालेर एकदमै तपाईँको चाहिँ ध्यान दिएर एनालाइसिस गरेर मात्रै अगाडि बढ्नु होला। र साथसाथमा राजयोगको प्रभाव जसले मालामाल बनाउनेछ र साथमा यहाँनिर मङ्गलको गोचर हेर्दाखेरि शुभ स्थिति रहेको सज्जनवृन्द, सूर्य तृतीय भावमा आउँदैछन् र साथमा तपाईँको चाहिँ केही हजुरको आँखा सम्बन्धी प्रब्लम या तपाईँको चाहिँ आँखाको माथिपट्टि तलपट्टि कुनै प्रब्लम रहन सक्छ, अत्यन्त सावधानी रहनुहोला हेल्थ इस्युमा सज्जनवृन्द। र यहाँनिर केतु पञ्चम भावमा 1.5 वर्षसम्म झन्डै झन्डै तपाईँको चाहिँ यो पिरियड रहनेछ, जसले हजुरहरूका लागि विशेष गरिकन अब केतुको राहु केतुले पनि आफ्नो प्लानेट चेन्ज गरेका छन्, देवगुरु बृहस्पतिले आफ्नो प्लानेट चेन्ज गरेका छन् सज्जनवृन्द। वैशाख 31 गतेबाट देवगुरु बृहस्पतिले आफ्नो प्लानेट चेन्ज गर्नु, मिथुन राशिमा गोचर गर्नु, जसको प्रभाव पनि मेष राशिका जातक जातिकाका लागि शुभ अशुभ पर्ने नै छ। र साथसाथमा राहु केतुले जेठ 4 गते 2082 साल जेठ 4 गते पछाडिको जुन समय रहेको छ, राहु केतुले आफ्नो प्लानेट चेन्ज गर्नु, जसको प्रभाव पनि यहाँनिर तपाईँको चाहिँ रहनेवाला छ। र साथसाथमा पढाइमा धेरै नै प्रकारका धेरै नै परिवर्तनशील स्थिति देखा पर्नेछ। हजुरको स्किल लेभल भिजन जुन तपाईँको चाहिँ भिजन बनाएर अगाडि बढिराख्नु भएको छ, हजुरको यहाँनिर सफलता कारक त छ, जो हायर एजुकेसनका लागि विदेशको लागि अप्लाई गर्दै हुनुहुन्छ उहाँहरूका लागि चाहिँ शुभ कारक मान्न सकिनेछ सज्जनवृन्द। र साथसाथमा नयाँ काम, नयाँ प्रोजेक्ट, नयाँ क्षेत्रमा हजुरको भ्रमण, यात्रा र कुनै पनि कामसँग सम्बन्धित रहेर हजुरहरूको यात्रा रहन सक्छ। अत्यन्त सावधानी सजगता अपनाउनु होला यात्रा गर्दाखेरि। र साथमा कुनै पनि धेरै प्रकारका सोच विचारहरू यहाँनिर मेष राशिका जातक जातिकाको दिमागमा आउनेछन् यस पिरियडमा सज्जनवृन्द। के गर्ने होला, कसो गर्ने होला, कसरी अगाडि बढ्ने होला, सबै चिज हुँदा हुँदै पनि नहुने व्यक्तिलाई त आफ्नो ठाउँमा छ, हुँदा हुँदै भइराखेका व्यक्तित्वहरूलाई पनि अनेकौं प्रकारका उल्झन हुने देखिन्छ शनिको प्रभाव, अनेकौं ग्रह दशाको प्रभावले सज्जनवृन्द। र साथसाथमा यहाँनिर हजुरको अब लभ लाइफको कुरा गर्दाखेरि निकै राम्रो गर्ने कोसिस, पहिलेको भन्दा अति उत्तम बेटर कसरी हुन्छ, या तपाईँको चाहिँ मुखले मिठो बोलेर हुन्छ कि व्यवहारमा उतारेर हुन्छ कि कसरी हुन्छ, हजुरले आफ्नो प्रेम पार्टनरलाई रिझाउने कोसिस त यहाँनिर रहनेछ। यदि तिता मिठा अवस्थाहरू सम्बन्धहरूमा असमझदारिताको स्थिति बनिराखेको थियो भने हजुरका लागि यस समय लभ लाइफका लागि बेटर रहनेछ, शुभदायक रहनेछ, सफलताकारक रहनेछ, मिठासता कायम जरुर रहनेछ सज्जनवृन्द। अब केतु ग्रह जुन तपाईँको चाहिँ सप्तम विवाहको स्थितिमा यहाँनिर तपाईँको चाहिँ सप्तम भावमा वैवाहिक स्थिति हेरिन्छ भनेपछि यहाँनिर देवगुरु बृहस्पतिको दृष्टि छ, शुक्रको दृष्टि छ, जसले अति राम्रो स्थिति बनाउनेछ जो विवाह गरिसक्नु भएको छ उहाँहरूका लागि। एकअर्का बिचमा सरस सहयोग, सल्लाह, हौसला, काम गर्ने उत्प्रेरणा प्राप्ति हुनु, ऊर्जा प्राप्ति हुनु र गरिएका कर्महरूमा तपाईँको चाहिँ आनन्दता, सुख, हर चिजमा तपाईँको चाहिँ सपोर्टेड देखिन्छ। यहाँनिर हजुरको जो विशेष गरिकन श्रीमान श्रीमती, श्रीमानका लागि श्रीमती, श्रीमतीका लागि श्रीमान अति उत्तम देखिएको छ। यहाँनिर तपाईँको चाहिँ हजुरहरूको रिलेसन हेर्दाखेरि विशेष गरिकन अति नै शुभदायक रहनेछ सज्जनवृन्द। म्यारिड लाइफ एकदम बेटर रहनेछ जुन महिनामा। र साथसाथमा यहाँनिर तपाईँको चाहिँ शुक्रले पनि सुखकारक बनाएको छ, बृहस्पति देवगुरु बृहस्पतिको पनि तपाईँको चाहिँ दृष्टि परेको छ। मेष राशि हुने जातक जातिकाका लागि नाथ दिनुहोला, धैर्यता गर्नुहोला, कुनै पनि काम कारोबारमा हतोत्साहित नहुनुहोला, एकदम आनन्दसँग कार्य गर्नुहोस्, शुभदायक रहनेछ। साथसाथमा यहाँनिर तपाईँको चाहिँ भाग्य भावमा देवगुरु बृहस्पति, भाग्यको स्वामी त बृहस्पति हुन्छन्, तर पनि यहाँनिर तपाईँको चाहिँ सुरुवाती चरणमा केही रुकावटका स्थिति रहनेछ सज्जन। बृहस्पतिको भलै दृष्टि यहाँनिर रहनेछ, मङ्गलको साथ रहनेछ, जसले तपाईँको चाहिँ अति उत्तम तरिकाले हजुरले कुनै पनि सेयर मार्केट, अन्य सट्टाबाजी या कुनै पनि क्षेत्रमा लगानी चाहिँ बढ्ने देखिन्छ। यहाँनिर विशेष गरिकन इन्भेस्ट, पुरानो कुनै तपाईँको चाहिँ इन्भेस्ट गरेर छोड्नु भएको थियो या प्रोजेक्टमा या तपाईँको चाहिँ कुनै पनि धन राशि तपाईँको चाहिँ हजुरले विशेष गरिकन लगानी गरेर छोड्नु भएको थियो भनेपछि यस पिरियडमा हजुरहरूका लागि नाफाजनक समय रहनेछ। घुमफिर, यात्रा, पारिवारिक जनहरू, व्यक्तित्वहरूसँगको साथ सहयोग, सपोर्ट हजुरहरूका लागि रहनेछ। तर थोरै यहाँनिर उल्झन अर्को कुरा के छ त मेष राशिका जातक जातिकाको लागि भनेपछि आफूभन्दा ठुला व्यक्तिको कदर गर्न नसक्नु यो महिनामा, त्यो रहनेछ मेष राशिका व्यक्तित्वहरूको लागि। जति सक्नुहुन्छ आफूभन्दा ज्येष्ठ व्यक्तित्वहरू, घरमा रहेका ज्येष्ठ व्यक्तित्वहरूको साथ सहयोग, सपोर्ट या सल्लाह लिएर मात्रै अगाडि बढ्नुहोस्, हजुरका लागि बेटर रहनेछ। र सानो व्यक्तिलाई, आफूभन्दा जुन तल्लो लेभलको व्यक्ति हुनुहुन्छ उहाँहरूलाई पनि हजुरहरूले ठुलो व्यक्तिलाई रेस्पेक्ट र सानो व्यक्तिलाई एकदमै माया ममता हजुरहरूले कमी आउन नदिनु होला, जसले मङ्गललाई पनि तपाईँको चाहिँ शुभकारक बनाउनेछ सज्जनवृन्द। र साथसाथमा यहाँनिर करियरको यहाँनिर स्वामी तपाईँको चाहिँ शनि रहेका छन् र साथमा दशौं यहाँनिर तपाईँको चाहिँ शनिको गोचर 12औं भावमा रहनेछ सज्जनवृन्द। र साथसाथमा केही जिद्दीपना, घमण्डीपना, यो शनिले तपाईँको चाहिँ यस्तो प्रकारको स्थिति निम्ति दिन सक्छन्। काममा ढिला सुस्तीका, अप्ठ्यारो परिस्थिति, बाधा व्यवधान, राम्रै गर्छु भन्दा पनि भन्दै पनि काममा धोका खानु या तपाईँको चाहिँ अनेकौं प्रकारका व्यक्तित्वहरूसँग यत्तिकै लफडा झै झगडाका स्थितिहरू सिर्जना भइदिनु, सानो सानो कुरामा तपाईँको चाहिँ इगो प्राप्ति भइदिनु, साना साना व्यक्ति ठुला व्यक्तित्वहरूसँग मनमुटावका स्थितिहरू सिर्जना भइदिनु, त्यस्तो खाले स्थिति बनिदिन सक्छ। अत्यन्त सावधानी सतर्कता अपनाउनु होला। हजुर जति पनि मेष राशिका जातक जातिकाहरू हुनुहुन्छ, अन्य रियल इस्टेटसँग जोडिएका काम कारोबारहरू हजुरले यो जुनभन्दा जुलाई महिनामा अत्यन्त बेटर साबित हुनेछ। गरिएका कर्म हजुरको सिद्धदायी रहनेछ सज्जनवृन्द। यो जुलाई महिनामा अत्यन्त हजुरले विशेष गरिकन भनेको जुन 16 गते पछाडिको जुन समय छ, असार 2082 साल असार 16 गते पछाडिको जुन समय छ, यस समयमा गर्नुहोला। हजुरले ठुला कुनै डिल गर्दै हुनुहुन्छ या पाइपलाइनमा अट्केर रहेका कार्यहरू छन् या बन्न सकेका काम नसकेका कार्यहरू छन् भनेपछि हजुरले जुलाई महिनामा थालनी गर्नुहोला। हजुरका लागि बेटर समय, गोल्डेन समय साबित हुनेवाला छ। अत्यन्त खुसी आनन्दता प्राप्ति हुने देखिन्छ। विशेष मेष राशि हुने जातक जातिकाका लागि प्रयत्न गर्नुहोस्। यसै महिनामा पनि तपाईँको चाहिँ सफलता प्राप्ति गर्नका लागि हजुरहरूले विशेष गरिकन भनेको शनिको आराधना, हनुमान चालिसाको पाठ, गणेशजीको पूजा भक्ति भावले तपाईँको चाहिँ श्रद्धा विश्वासका साथमा पूजा आराधना गरेर अगाडि बढ्न सक्नुहुन्छ, जुन हजुरहरूका लागि लाभकारक मात्रै होइन महालाभकारक रहनेछ। शुभकारक स्थिति, भाग्य बलमा तपाईँको चाहिँ उचाइ थपिनेछ, गरिएका कर्म सिद्ध रहनेछन्। मेष राशिका लागि मैले अब टिप्स बताउन गइराखेको छु, एकदम ध्यान दिएर सुन्नुहोला सज्जनबिन। हजुरका कुनै घरमा बाधा व्यवधान अप्ठ्याराहरू आफ्नो दैनिक जीवनमा या तपाईँको व्यापार व्यवसायमा अप्ठ्यारा स्थितिहरू बनिराख्दछन् भनेपछि यहाँनिर यो 30 दिनको पिरियड जुन रहेको छ वैदेशिक यात्राका लागि हजुरहरूको ढिलाइ भए पनि कार्य त हुनेछ, तर एकदमै शनिलाई खुसी पार्नुपर्ने देखिन्छ सज्जनबिन। र साथसाथमा अर्को कुरा, व्यापार व्यवसाय गर्ने व्यक्तित्वहरूका लागि आकस्मिक रूपमा धनलाभका स्थितिहरू बन्नेछन्। मेष राशि हुने जातक जातिकाका लागि अबको समय रहेको छ। मैले गुड टिप्स बताउने सज्जनबिन, हजुरहरूले ध्यान दिएर सुन्नुहोला। हजुरहरूले विशेष सिंह राशिका व्यक्तित्वहरूसँगको सम्बन्ध हजुरहरूका लागि बेटर रहनेछ। मेष राशि हुने जातक जातिकाका लागि विशेष गरिकन भनेको कुनै साझेदारीमा कर्म गर्दै हुनुहुन्छ या राय सल्लाह सुझाव या पार्टनरसिपमा कोही व्यक्तिहरू राख्दै हुनुहुन्छ या तपाईँको चाहिँ कुनै पनि प्रोजेक्टसँग सम्बन्धित रहेर कार्य गर्दै हुनुहुन्छ, सिंह राशि हजुरहरूका लागि बेटर राशि रहेको सज्जनबिन। सिंह राशिका व्यक्तित्वहरूसँग हजुरले तालमेल मिलाएर अगाडि बढ्नुहोला, शुभदायक रहनेछ। कन्या र वृश्चिक यी दुई राशि हजुरहरूका लागि घातक साबित होइदिन सक्छन्। कुनै पनि काम कारोबार कुरामा गद्दारी सिर्जना गरिदिन सक्छन्। मेष राशि अत्यन्त सावधान रहनुहोला। कुनै पार्टनरसिपमा या कुनै काम कारोबार या तपाईँको चाहिँ रियल इस्टेटसँग जोडिएका काम कारोबारहरू अगाडि बढाउँदै हुनुहुन्छ भनेपछि यी दुई राशिका व्यक्तित्वहरूसँग चाहिँ जोगिनुहोला। र साथमा यहाँनिर हजुरहरूका लागि अत्यन्त शुभ, कुनै पनि नयाँ कार्य गर्दै हुनुहुन्छ, थालनी गर्दै हुनुहुन्छ या तपाईँको चाहिँ कुनै उत्सव मनाउँदै हुनुहुन्छ या वैदेशिक यात्रासँग जोडिएका काम कारोबार, परीक्षा, प्रतियोगिता, इन्टरभ्यूमा जाँदै हुनुहुन्छ भनेपछि हजुरले रेड कलर जुन रातो कलरको एउटा रुमाल हजुरले हरदम हर समय हर पल आफ्नो साथमा राख्नुहोला, जसले हजुरहरूका लागि अत्यन्त भाग्यशाली बनाउनेछ। रातो रङको रुमाल या वस्त्र हजुरले आफ्नो साथमा अनिवार्य राख्नुहोस्। कालो रङको रुमाल या कालो रङको कुनै पनि वस्त्र हजुरले सकभर प्रयोग नगर्नुहोला। कालो रङ हजुरहरूका लागि घातक साबित हुनेछ सज्जनबिन, जसले बन्न लागेका कार्यमा पनि विघ्न बाधा यत्तिकै आइदिन्छ, हामीलाई थाहै हुन्न सज्जनबिन है। त्यो भएका कारणले अत्यन्त जोगिनुहोला मेष राशि है। कालो रङको कपडा या कालो रङको कुनै युनिफर्म छ भनेपछि हजुरहरूले त्यसलाई त्याग्न सक्नुहुन्छ। विशेष अब सर्टेन टाइमका लागि त कुनै पनि फरक पर्दैन। यदि कालो रङसँग हजुरलाई लगावै छ भनेपछि अत्यन्त सावधानी चाहिँ अपनाउनु होला। धेरै कालो रङको गाढा रङको हजुरको सर्टेन टाइम बाहेक अन्य क्षेत्र अन्य समयमा हजुरले सकभर युज नगर्नुहोला। यदि हजुरको युनिफर्म छ, कुनै अफिससँग सम्बन्धित कालो रङको वस्त्र, कालो रङको सर्ट, कालो रङको प्यान्ट छ भनेपछि त्यसमा केही फरक परेन, सर्टेन टाइमका लागि केही फरक परेन, तर धेरै लामो लगाव चाहिँ नराख्नुहोला। र साथमा हजुरहरूका लागि कुनै पनि कर्म गर्दै हुनुहुन्छ, थालनी गर्ने सोच बनाउनु भएको छ, मेन्टालिटी बनाउनु भएको छ भनेपछि हजुरहरूका लागि मङ्गलबार, सोमबार, बिहिबार अति नै उत्तम बार साबित हुनेछन्। यी बारमा गरिएका कर्मले सिद्धता प्राप्ति गर्छन् मेष राशि हुने जातक जातिकाहरूको। या कुनै लटरी, चिट्ठा या कुनै पनि काम कारोबारका लागि अगाडि बढ्दै हुनुहुन्छ भने हजुरहरूका लागि यी बार बेटर रहनेछन्। शनिबार र शुक्रबार चाहिँ मध्यम प्रदायक फल दिने बार रहनेछ। त्यति राम्रो पनि होइन, त्यति नराम्रो पनि होइन, 50% को बार रहनेछ सज्जनबिन। र आइतबारको दिन जति पनि मेष राशिका जातक जातिकाहरू हुनुहुन्छ, आइतबारको दिन हजुरले कुनै पनि त्यस्ता ठुला डिल या कोही व्यक्तिहरूसँग मनमुटावका स्थितिहरू या कोही व्यक्तिहरूसँग अनेकौं प्रकारका बाधा उल्झनका कुनै समस्यासँग सम्बन्धित रहेका या तपाईँको मुद्दा मामिलासँगका कुराहरू आइतबारको दिनमा नगर्नुहोला सज्जनबिन। हजुरहरूका लागि घातबार रहेको छ आइतबार। र यहाँनिर अर्को कुरा भनेको हजुरहरूका लागि पूर्व दिशा बेटर मानिन्छ। उसरी तपाईँको चाहिँ मेष राशि हुने जातक जातिकाका लागि कुनै पनि सम्बन्ध या कुनै पनि प्रेम या कुनै पनि तपाईँको चाहिँ काम कारोबार, व्यापार व्यवसाय, बिजनेसका लागि अगाडि बढ्दै हुनुहुन्छ भने पूर्व दिशाको यात्रा या पूर्व दिशाको कुनै पनि काम कारोबार हजुरहरूका लागि अति नै उत्तम हुने गर्दछ। भाग्यशाली पनि जो हुने गर्दछ, भाग्यमा लक्षित पनि हुने गर्दछ पूर्व दिशा हजुरहरूका लागि। उत्तर दिशा हजुरहरूका लागि त्यति बेटर मानिँदैन सज्जनबिन। अत्यन्त सजगता अपनाउनु होला। कुनै पनि काम कारोबारका लागि अगाडि बढ्दै हुनुहुन्छ, उत्तर दिशामा बनाउनु पर्नेछ या उत्तर दिशामा तपाईँको चाहिँ त्यस्तो कार्यहरू गर्नु छ भनेपछि हजुर एकदम सतर्क रहनुहोला। उत्तर दिशा हजुरहरूका लागि त्यति फलिफापजनक स्थितिको रहँदैन सज्जनवृन्द। र साथमा कुनै पनि रत्न धारण गर्दै हुनुहुन्छ भने पुष्पराज, मणि, मोगा नाम गरेको रत्न हजुरले आफ्नो कुण्डली जुन जन्म पत्रिका छ, जन्म कुण्डली छ सज्जनवृन्द, जुन चिना छ, त्यहाँ ग्रह गोचरको स्थिति हेरेर फलिफाप कुन हुन्छ, शुभदायक कुन हुन्छ, हेल्थका लागि, एजुकेसनका लागि, म्यारिड लाइफका लागि, लभ लाइफका लागि, करियरका लागि, यो सबै कुरा हेरेर मात्रै हजुरहरूले यी रत्नहरू धारण गर्नुहोला, नत्र नकारात्मक ऊर्जा पनि दिने गर्दछन्। कहिलेकाहीँ रत्न यदि गलत परेका खण्डमा जीवनमा अनेकौं प्रकारका बाधा, अप्ठ्यारा, व्यवधानका स्थितिहरू, कार्यमा असन्तुष्टिताको स्थितिहरू बनिन्छ मेष राशि हुने जातक जातिकाका लागि सज्जनवृन्द। विशेष हजुरहरूका लागि अत्यन्त फाप्ने भनेको यहाँनिर जो सैनिक पुलिस हुनुहुन्छ या तपाईँको चाहिँ हजुरको सेवा भावमा सरकारी तवरमा काम कारोबार गरिराख्नुभएका व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूका लागि चाहिँ शुभदायक रहनेछ सज्जनवृन्द। र साथसाथमा जो राजनीतिक क्षेत्रमा हुनुहुन्छ मेष राशिका व्यक्तित्वहरूका लागि राजनीति पनि फाप्ने गर्दछ, डाक्टरी लाइन पनि फाप्ने गर्दछ, डाक्टरी लाइन पनि फाप्ने गर्दछ र साथसाथमा घर जग्गा या रियल इस्टेटसँग जोडिएका काम कारोबारहरू पनि जीवनमा उत्तम फलदायी हुने हुँदछन्। ढिलो होला तर तपाईँको चाहिँ सफलता प्राप्ति जरुर हुन्छ यी कार्यबाट। हजुरहरूका लागि व्यापार व्यवसायमा पनि प्रचुर मात्रामा लाभ प्राप्ति गर्ने हुँदछन्। विशेष गरिकन मेष राशिका जातक जातिकाहरू सज्जन मित्र र साथसाथमा मेष राशिका व्यक्तित्वले सदैव गणेश भगवानलाई कहिले नबिर्सिनु। गणेश भगवानको पूजा आराधनाले हजुरको मङ्गललाई पनि एकदम मजबुत बनाउने गर्दछ। कुण्डलीमा यदि खराब स्थितिमा छ भने पनि मङ्गललाई सन्तुष्ट तुल्याउने कुरा काम गर्दछ। यता विघ्नहर्ता गणेशजीको कृपाले समस्त विघ्नहरू पनि नाश हुने गर्दछ। भगवान गणेशको मङ्गलका दिनमा दो नैवेद्य, भेटी, सिन्दुर या लड्डु चढाएर भगवान सिद्धिदायक गणेश, सिद्धिदाता गणेश भगवानको पूजा आराधना गर्न सक्नुहुन्छ। हजुरहरूका लागि अत्यन्त शुभकारक हुने हुँदछ सज्जनवृन्द। जय रहोस्, शुभ रहोस्, भगवानको कृपा सदैव प्राप्ति भइरहोस्। आजको कार्यक्रम कस्तो लाग्यो दर्शकवृन्द? हजुरहरूलाई जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्न सक्नुहुन्छ। देश विदेश अन्तर्राष्ट्रिय स्तर कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ कमेन्ट बक्समा हर हर महादेव लेख्न नभुल्नुहोला। शुभ रहोस्।